नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। खोटाङको हलेसी बजारमा भीषण आगलागी, 3 घर जलेर नष्ट, करोडौंको क्षति। दमकल नहुँदा आगलागी नियन्त्रणमा कठिनाई भएको स्थानीयको गुनासो। देशभर पश्चिमी वायुको असर, हिमाली भूभागमा हिमपातको सम्भावना। तराईका केही भूभागमा हुस्सु र कुहिरो, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने। सरकार बिचौलियालाई पक्ष पोषण गर्न लागेको माधव नेपालको आरोप। कानूनको रक्षक हुनुपर्ने सरकार आफै कानूनको भक्षक भएको जिकिर, विधेयकहरू फिर्ता लिन आग्रह। समाचार अब विस्तारमा। खोटाङको त्रिधार्मिक स्थल हलेसीमा आइतबार साँझ भएको भीषण आगलागीमा एक हार्डवेयर पसलसहित 3 घर ध्वस्त भएका छन्। आगलागीबाट करोडौंको क्षति भएको छ। हलेसी तुवाचुङ नगरपालिका 7 स्थित हलेसी मन्दिर नजिकै रहेको पदम राईको पूजा हार्डवेयर पसलबाट आगलागी सुरु भएको थियो। आगो तीव्र रूपमा फैलिँदै जाँदा छिमेकी कैलाश राई र प्रकाश चन्द्र गिरीका घर समेत जलेर नष्ट भएको बताइएको छ। हलेसी बजारकै ठूलो मानिने पूजा हार्डवेयरमा मात्रै करिब 5 करोड रुपियाँ भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। हार्डवेयर पसल पुरै जलेर नष्ट भएको छ भने अन्य दुई घरमा पनि ठूलो क्षति पुगेको छ। आगलागी सुरु भएको एक घण्टाभित्रै हार्डवेयर पसलका सबै सामान जलेर नष्ट भएको र आगोले जोडिएका दुई घरलाई समेत सखा पारेको बताइएको छ। स्थानीयले आगो नियन्त्रण गर्न घरका झ्याल ढोका तथा छतमा पानी लिएर बसेका थिए। हलेसीमा पानीको अभाव भएकाले आगो निभाउन टाढाबाट ट्याङ्कर, ड्रम सहितका ट्र्याक्टर ल्याइएको थियो। खोटाङमा दमकल नहुँदा आगलागी नियन्त्रण गर्न निकै कठिन भएको स्थानीयहरूले बताएका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल देशमा पश्चिमी वायुको साथै पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको जनाएको छ। महाशाखाले अहिले कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको जनाएको छ। तराईका भूभागका केही स्थानमा हुस्सु र कुहिरो लागेको छ। आज दिउँसो देशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। विशेष गरी बिहानी पख तराईका केही भूभागमा हुस्सु र कुहिरो लाग्ने भएकाले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट बच्न आवश्यक उपाय तथा सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार कुनै दल फुटाउने गरी अध्यादेश ल्याउने पक्षमा नरहेको प्रष्टीकरण दिएका छन्। जनताको काम गर्ने गरी अध्यादेश ल्याउँदा समेत आफूलाई गलत आरोप लगाएको भन्दै प्रधानमन्त्री ओलीले प्रचण्ड सरकारको पालामा भएका गतिविधि सम्झन आग्रह गरे। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री ओलीले कतिपय सांसदहरूले सोधेका प्रश्नको उत्तर नै दिन चाहेनन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफू कुनै पनि दल फुटाउने गरी अध्यादेश ल्याउने पक्षमा नरहेको बताएका छन्। शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले अध्यादेश ल्याएरै एमालेलाई फुटाइदिएको पनि उनले स्मरण गराएका छन्। तर अहिलेको सरकारले जनतालाई नै लक्षित गर्दै अध्यादेश ल्याउँदा विपक्षी दलहरूले भ्रम फैलाएको आरोप पनि संसद बैठकमा सांसदहरूसँग सवाल जवाबका क्रममा उनले लगाए। आइतबार प्रधानमन्त्रीसँग सांसदको प्रश्न उत्तर कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले अध्यादेशको विरोध गरेपछि ओलीले 2078 सालमा अध्यादेश ल्याएर एमाले फुटाएको स्मरण गराएका थिए।
मेरै पार्टी फुटाउनलाई 20 वा 20 भनेर अध्यादेश जारी गरे होइन र? 20 वा 20%।
प्रधानमन्त्री ओलीलाई प्रश्न सोध्ने क्रममा माओवादी उपमहासचिव वर्षमान पुनले अध्यादेशको चर्को विरोध गरेपछि ओलीले 2080 वैशाख 20 गते सम्झिन आग्रह गरे। प्रधानमन्त्री ओलीले गठबन्धनमा रहेका दलहरूबीच मुलुकको विकास र समृद्धिलाई निरन्तरता दिई राजनैतिक स्थिरता कायम गर्दै अगाडि बढ्ने विषयमा सत्ता साझेदार दलबीच कुनै शङ्का उपशङ्का गर्न जरुरी नरहेको दावी गरे।
अध्यादेश ल्याएर संसदलाई किन होच्याएको भन्ने मान्यज्यूको प्रश्नको मैले जवाफ दिइरहनु पर्दैन, किनभने म सम्माननीय सभामुखज्यू मार्फत 2080 वैशाख 20 गतेको दिन सम्झन उहाँलाई आग्रह गर्न चाहन्छु।
सांसद प्रकाश ज्वालाले प्रधानमन्त्री ओलीको अघिल्लो कार्यक्रममा शिलान्यास गरेका 165 निर्वाचन क्षेत्रीय रणनीतिक सडकहरू र पालिका अस्पतालको प्रगति हुन नसकेको बारे प्रश्न सोधेका थिए। जवाबमा प्रधानमन्त्री ओलीले आफ्नो अघिल्लो कार्यकालमा शिलान्यास गरे लगत्तै आफू प्रधानमन्त्रीबाट हट्नु परेको बताए। आफू पछिको सरकारले ती परियोजनालाई निरन्तरता नदिएको उनको गुनासो थियो। उनले ज्वालालाई इङ्गित गर्दै आफू भौतिक योजना मन्त्री हुँदा किन काम गर्नु भएन भनेर प्रतिप्रश्न गरे।
मैले निर्वाचन क्षेत्र रणनीतिक सडक र हरेक पालिकामा आधारभूत अस्पतालहरूको आवश्यकता महसुस गरी सोको निर्माणको सुरुवात गरेको थिएँ। तर त्यसको केही समयपछि नै सरकार परिवर्तन भयो र म बाहिरिएँ। त्यसपछि आउने सरकारहरूले ती कार्यक्रमहरू सबैलाई थाहा होला, निरन्तरता दिएनन्, रद्द गरे। प्रश्नकर्ता माननीय पनि त्यसपछिका सरकारमा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो कि जस्तो लाग्छ।
प्रधानमन्त्री ओलीले जाजरकोट भूकम्पबाट प्रभावित जिल्लाहरूमा हालसम्म 3 अर्ब 95 करोड 65 लाख रकम निकासा भइसकेको दावी गरे। 2081 माघ महिनामा मात्रै भूकम्प प्रभावितहरूका लागि थप 80 करोड निकासा भएको पनि उनको भनाइ छ। त्यस्तै प्रधानमन्त्री ओलीले सरकारले सहकारी संस्थाको 5 अर्ब 11 करोड रुपैयाँ बचत हिनामिना तथा ठगी गरेको आरोपमा चालु आर्थिक वर्षमा मात्रै 44वटा मुद्दा दर्ता गरेको दावी गरे।
जाजरकोट भूकम्पबाट प्रभावित जिल्लाहरूमा हालसम्म 3 अर्ब 95 करोड 65 लाख रकम निकासा भइसकेको छ। 2081 माघ महिनामा मात्रै भूकम्प प्रभावितहरूका लागि थप रु 80 करोड निकासा भएको छ। सहकारी ठगीमा चालु आर्थिक वर्षमा मात्र नेपाल प्रहरीबाट रु 5 अर्ब 21 करोड ठगी गरेको आरोपमा 48वटा मुद्दा दायर दर्ता भइसकेका छन्।
प्रधानमन्त्री ओलीले सांसद प्रभु शाहले सोधेका प्रश्नमा आक्रोश पोखे। उनले आफू सरकारमा आएको 8 महिनाको अवधिमा सबै व्यथिति भएको कुरा नभएको भन्दै शाहसँग आक्रोश समेत पोखे। तपाईले भनेको 70 लाख नेपाली वैदेशिक रोजगारीमा 8 महिनामा गएका हुन् भन्दै ओली जङ्गिएका थिए।
संसद जस्तो गरिमामय ठाउँमा यति यस्तो भाषा कि तपाईलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्।
ओलीले जवाब नदिएपछि शाह आसनबाट उठेर प्रतिप्रश्न गर्न खोजेका थिए, तर सभामुखले उनलाई रोके। त्यसपछि पनि ओलीले भने आक्रोश पोखिरहे। प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रममा 10 जना सांसदहरूले समसामयिक विषय, सरकारका काम कारबाही तथा जनसरोकारका विषयमा प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
ए अँ। हजुर।
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन र भने।
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो? ला, भोलि बिहानको फ्लाइट छ, फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ, पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो हेर, बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न, न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नम्बर लगाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो। आहा।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकार दलाल पुँजीपति बिचौलियालाई पक्षपोषण गर्ने गरी अघि बढिरहेको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा दलाल पुँजीलाई र बिचौलियालाई पोस्ने काम सरकारले गर्न खोजिरहेको उहाँको आरोप छ। उहाँले समितिमा विचाराधीन रहेका विधेयकहरू फिर्ता नलिएसम्म अध्यादेश जारी गर्न नपाइने अवस्थालाई मिचेर सरकारले अध्यादेश जारी गरेको बताउनुभयो। कानुनको रक्षक हुनुपर्ने सरकार आफै कानुनको भक्षक बनेको उहाँको आरोप छ।
विधेयकहरू फिर्ता नलिएसम्म अध्यादेश जारी गर्न पाइँदैन। त्यो कानुनको खुलेआम उल्लङ्घन गरेर जसै सरकार अगाडि बढेको छ, कानुनको रक्षक हुनुपर्ने सरकार आफै कानुनको भक्षक बन्न पुगेको छ।
कार्यक्रममा सम्मानित नेता झलनाथ खनालले नेकपा एमाले नेपाली कंग्रेसको बुई चढेर हिँड्न बाध्य भएको बताउनुभयो। एमालेको आखिर मुख्य प्रतिद्वन्द्वी कंग्रेस भए पनि कंग्रेसकै बुई चढेर हिँडिरहेको उहाँले बताउनुभयो।
कुन बेलामा कुन चाहिँ अन्तर्विरोध प्रधान हो र को हाम्रो प्रहारको निशाना हो भन्ने कुरा बुझिएन भने हामी जो मुख्य प्रतिद्वन्द्वी छ त्यसैको बुइमा चढेर हिँडिरहेका हुन्छौँ। हेर्नु।
उहाँले विगतमा माओवादी केन्द्र र एकीकृत समाजवादीले पनि त्यही गल्ती गरेको भन्दै अब त्यस्तो गर्न नहुने बताउनुभयो। उहाँले क्रान्तिकारी बाटो र अडान लिएर नेकपा एकीकृत समाजवादी अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनका कारण नेपालमा प्राकृतिक प्रकोप, जैविक विविधताको क्षति र कृषिमा आधारित जीविकोपार्जनमा समेत खतराहरू बढ्दै गएको बताउनु भएको छ। आइतबार काठमाडौँमा पाँचौं ल एसिया अन्तर्राष्ट्रिय मानव अधिकार सम्मेलनमा उहाँले पछिल्लो समयमा जलवायु परिवर्तनका कारण नेपाली समुदायमा गहिरो प्रभाव परेको बताउनुभयो। उहाँले विकसित देशहरूको कार्यबाट उत्पन्न वातावरणीय ह्रासको परिणाम नेपालले भोग्नु परिरहेको बताउनुभयो। उहाँले नेपाल वातावरणीय प्रकोपका निर्दोष पीडित भएको बताउनुभयो।
जलवायु परिवर्तनका कारण नेपालमा प्राकृतिक प्रकोप, जैविक विविधताको क्षति र कृषिमा आधारित जीविकोपार्जनमा समेत खतराहरू बढ्दै गएका छन्। विकसित देशहरूको कार्यबाट उत्पन्न वातावरणीय ह्रासको परिणाम नेपालले भोगेको छ।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले पारदर्शिता, सूचनाको हकको प्रत्याभूति र वैयक्तिक गोपनीयताको संरक्षण चुनौतीपूर्ण रहेको बताउनुभयो। उहाँले सीमान्तकृत समुदायको हित र अल्पसंख्यक एवं लोपोन्मुख सम्प्रदायको नैसर्गिक हकको संरक्षणमा राज्य र गैर राज्य संस्थाहरूको क्रियाशीलता पनि अपरिहार्य रहेको बताउनुभयो।
हित र अल्पसंख्यक एवं लोपोन्मुख सम्प्रदायको नैसर्गिक हकको संरक्षणमा राज्य र गैर राज्य संस्थाहरूको क्रियाशीलता पनि अपरिहार्य देखिन्छ। पारदर्शिता, सूचनाको हकको प्रत्याभूति र वैयक्तिक गोपनीयताको संरक्षणको सन्तुलन बडा चुनौतीपूर्ण छ।
प्रधान न्यायाधीश राउतले वातावरणीय स्वच्छता र पर्यावरणीय सन्तुलन वातावरण संरक्षणको आधारभूत पक्ष भए पनि जलवायु परिवर्तनको चुनौतीलाई सम्बोधन गर्नुपर्ने अवस्थाले गर्दा अल्प विकसित, विकासोन्मुख र विकसित राष्ट्रहरूले चिन्ता र चासो दिनुपर्ने बताउनु भएको थियो।
पोखरा भ्रमण वर्षमा बेलुन विस्फोटमा परी अर्थमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्य घाइते भएको घटना छानबिन गर्न 8 सदस्यीय समिति गठन भएको छ। गृहमन्त्री रमेश लेखकले आइतबार बिहान मन्त्री स्तरको निर्णयबाट कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन गर्नुभएको हो। समितिमा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाई, कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलिया, सशस्त्र प्रहरीका 24 नम्बर गढ हेडक्वार्टरका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक सूर्यप्रसाद तिमिल्सेना, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका उप अनुसन्धान निर्देशक सुरेश कुमार तिवारी सदस्य छन्। समितिको सदस्य सचिव कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गंगा बहादुर छेत्री छन्। समितिमा एकजना विस्फोटक पदार्थ विज्ञ समेत रहने गृहमन्त्री लेखकको सचिवालयले जनाएको छ। बेलुन विस्फोट घटनाको के कसरी भयो भन्ने बारे विस्तृत छानबिन र आगामी दिनमा यस प्रकारका कार्यक्रम गर्दा अवलम्बन गर्नुपर्ने सतर्कताका उपाय सहितको प्रतिवेदन पेश गर्न 15 दिनको समय दिएको गृह मन्त्रालयले जनाएको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। खोटाङको हलेसी बजारमा भीषण आगलागी, 3 घर जलेर नष्ट, करोडौंको क्षति। दमकल नहुँदा आगलागी नियन्त्रणमा कठिनाई भएको स्थानीयको गुनासो। देशभर पश्चिमी वायुको असर, हिमाली भूभागमा हिमपातको सम्भावना, तराईका केही क्षेत्रमा हुस्सु र कुहिरो, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने। सरकार बिचौलियालाई पक्षपोषण गर्न लागेको माधव नेपालको आरोप। कानूनको रक्षक हुनुपर्ने सरकार आफै कानूनको भक्षक भएको जिकिर, विधेयकहरू फिर्ता लिन आग्रह। हवस् त बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती टेलिभिजन एचडी। नमस्कार।